कहाँ से?
हम जाएंगे इधर।
हाँ।
ककरामा बॉर्डर। हाँ।
स्वर्गद्वारी से आए क्या?
आया।
दर्शन के लिए आए हैं? कहाँ से आप?
अब सिद्धार्थनगर से।
सिद्धांत?
यूपी।
यूपी।
हाँ, यूपी की गाड़ी लगी थी हमें यहाँ पर कोई अभी।
लगे हुए, आगे भी है। कितना आए आपके टीम में?
हमारे टीम में हम बस खुद लाए हैं, दो बस।
दो बस?
हाँ, टीम में तो हमारे 70-80 आदमी हैं।
और साल में भी आया है कि?
और साल में तीन बार हो गया।
तीन बार हो दो बार हो।
दो बार, दो बार। पिछले बार इस बार। हर साल
नेक्स्ट टाइम तीन बार आना है।
हाँ, अभी तीन बार आना है। हम बस यहीं का करते हैं ना, अप डाउन के लिए वहाँ से अलीगढ़ से।
हाँ। अच्छा।
वहाँ से यहाँ तक हमें छोड़ता है, उसको किराए भाड़े का बात करते हैं ना, वो बस वाला आया नहीं।
ठीक है, आपको कल्याण हो।
भालुवाङ रोल्पा सडक खण्डको यो हिन्दीमा यो सडक खण्डको सबभन्दा चौडा बाटो यहाँनिर छ अथवा फोर लाइनकै बाटो यहाँनिर देखिन्छ। फेरि पनि यहाँ गाडीहरू जाम गरिएको छ। हाम्रो सिस्टमलाई हामी बिल्ड गर्न सकेनौँ या कहाँनिर समस्या भयो? यो त बडो गजबको चिज बन्यो। सडक त बहुत राम्रो शानदार बनेको छ, तर बाटोमा हामीले गर्ने कर्महरू के के हुनुपर्छ वा पर्दैन, यसको संरक्षण गर्ने जिम्मा हामी पब्लिकको पनि हुन्छ होला नि। यस विषयमा पनि हामीले ध्यान दिनुपर्छ। सडक सार्वजनिक सम्पत्ति हो, यसको जगेर्ना सबैले गर्नुपर्छ। आज श्रावण महिनाको 19 गते महाप्रभुको दर्शन गरेर फर्किएका भारतीयहरूको यहाँ ताँती लागेको देखिन्छ। गाडीहरू पनि त्यत्तिकै यहाँ लाम लागेर बसेका छन्। भनाइको मतलब यहाँ चाहिँ अधिकतम दर्शालुहरू भारतबाट पनि आएको हामीले देख्दछौँ। धार्मिक स्थलहरूको कुरा गर्दा नेपालको प्रमुख स्थानमध्येमा स्वर्गद्वारी पनि एउटा महत्त्वपूर्ण स्थान हो भनेर राज्यले पनि बुझिसकेको छ। स्वर्गद्वारीको महिमा अझै बढाउनलाई, यसको चमत्कार अझै फैलाउनको लागि अथवा यो शक्ति केन्द्रको रूपमा स्थापित गर्नको लागि अब हामीले अझै के के गर्न सक्छौँ, यो विषयमा सर्वपक्षीय र एउटा स्वतन्त्र खालको विचार हामीले निर्माण गर्न जरुरी छ, जसले स्वर्गद्वारीलाई एउटा शक्ति केन्द्रको रूपमा, शक्तिपीठको रूपमा विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ। आगन्तुकहरूको लागि सेवा सुविधाहरू थप्दै जानुपर्छ।
केबुल कार निर्माण गर्न सकिन्छ, सुविधायुक्त धर्मशाला पनि बनाउन सकिन्छ।
स्वर्गद्वारीको थप विकासको लागि परुमारा जन्मिएको स्थान रुन्टी गाउँ र गढीलेकको विकासलाई पनि हामीले सँगसँगै अगाडि बढाउन सके स्वर्गद्वारीको गरिमा र महत्त्व अझ बढेर जाने निश्चित छ।